हस्ताक्षर निकेरै आए मारवाडी भेले हाम्रो हारमाथि खेले खासमा कालो।
मारवाडी भेले आयो। If I had to rate this song on 5. So what is up all the good people, this is Brother Dai back again with another reaction video. र आज it's gonna be टुकीको चाहिँ गीत, we gonna do a reaction है। मैले चाहिँ त्यो कलेक्सनमा चाहिँ सुने हो होइन, मतलब टुकी भन्ने अलिकति त्यस्तै को रहेछ भन्ने टाइपको थियो नि त, मतलब एकदम सोसियल मिडियाहरू पनि आएको थियो, अनि अस्ति रिसेन्टली जापानमा पनि आएको थियो। एन्ड then त्यही हो, त्यहाँदेखि नै थाहा भएको मलाई चाहिँ बाई the way होइन। अब सरी फर अब not knowing the artist होइन, त्योभन्दा अगाडि थाहा थिएन मलाई, सो भर्खर भर्खर थाहा भएको होइन। त्यस्तो दामी लाग्छ मलाई, मतलब होइन यस्तो एकदमै खतरै पाराले सुनेको छैन, तर सुनिदिउँ न आज सुनिदिउँ होइन, रियाक्सन सियाक्सन हानिदिउँ। तर पनि जस मतलब क्यालिबर छ जस्तो लाग्छ, ट्यालेन्ट छ होइन, ट्यालेन्ट भएरै चलेको हो, मान्छेले मन पराइदिएको हो अभियसली होइन। सो या त्यही हो, मतलब यस्तै खालको भिडियोहरू म लिएर आउने गर्दछु। एन्ड यसो लाइक साइक गरौँ, सब्सक्राइब गरेर सपोर्ट गरौँ, सपोर्ट मतलब सपोर्ट गरौँ भन्न खोजेँ होइन। So yeah without any further let's dive in the video. सबैजना let's go. यो गीतको नाम चाहिँ अराजक भन्ने गीत छ है, अब सुन्दैन कडा छ होइन, हेरिदिउँ त। Let's go, let's go. कि रेकर्ड्स के हो
यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्।
कति ठुलो आवाज आयो।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
राइट, सेप्टेम्बर 8 र 9 को ओ एफपिभी ड्रोन उडिरहेको छ यार, यसो दामी लागेको थियो मलाई सर्ट ब्ल्याक एन्ड व्हाइटमा। राइट, जेन्जी बाघडी।
यो गीत होइन भाइ, यो त इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो।
जस मतलब त्यो गीत चाहिँ अब त्यही होइन, मतलब यो जेन्जी आन्दोलन या भनौँ पोलिटिसियन पोलिटिक्सको बारेमा, देशको बारेमै हो जस्तो छ। ठिक छ, मतलब अगाडिको त स्टार्टिङै होइन, त्यो अलिकति झ्याप पाउँदै कानै कस्तो भयो क्या मतलब त्यो होइन, जुन भाषण सासन दिया टाइपको, पछाडि अलिकति डिस्ट्रक्सनमा होइन, जुन बिट पनि हल्का हल्का बजिरहेको थियो। ठिक छ, मतलब सुनिदिउँ न त, सुनिदिउँ न, ठिक छ, मतलब अहिलेसम्म त ठिक ठिकै लागिरहेछ।
गीत होइन भाइ, यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म बिकिरहेको। यो गीत होइन
भोटदेखि नोटसम्म बिकिरहेको क्या मजाले मिलायो ब्रो।
भाइ, यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो। नेपाल सरकार, म यही देशको जनता, राष्ट्रवादी परे देशको माया भित्री मनमा, परिवारको लागि बाँच्नु पर्यो हामीलाई सुख छ र काँत र दुःख लाग्छ हातमुख जोड्न गाह्रो पर्दा घरमा। गरी साध्य छैन बडन आज देख्दा तिम्रो चलन, यो कानुनले
यस्तो फ्रस्ट्रेसन देखिन्छ क्या, मतलब होइन, फ्रस्ट्रेसन सबैमा नै छ होइन, अभियसली नेपाली जनताहरूमा। एन्ड ऱ्यापरले यसरी होइन मतलब जनताको कुरा भनिदिँदाखेरि खुसी लाग्छ हामीहरू सबैजनालाई होइन, सबै नेपालीहरू मतलब दुःखी छौँ, तर यस्तो ऱ्याप सुन्दाखेरि चाहिँ खुसी लाग्छ होइन। ठिक छ, दामी ब्रो, दामी।
को जलनमाथि प्रहरीको दमन, तिमी भन म के गरम, यो आँसुले लाउँदा मलममा
ओ दमन दमन गरम कस्तो मिलायो यार ब्रो।
एउटै इच्छा यही माटोमा हाँसी खुसी मरम।
ओ सुन्नु न, फेरि सुन्नु यार।
गरिबको बस्तीमा कोही दिन रात छैन बडन आज देख्दा तिम्रो चलन, यो कानुनले दिएको जलनमाथि प्रहरीको दमन, तिमी भन म के गरम, यो आँसुले लाउँदा मलम मात्र एउटै इच्छा यही माटोमा हाँसी खुसी मरम।
दमन गरम बा बा मात्र एउटा इच्छा यही माटोमा हाँसी खुसी मरम रे बा, दामी कडा दिन रहेछ ब्रो यार।
को बस्तीमा कोही दिन रात खटिँदा मेहनतको पसिनामा आएको त्यो दक्षिणाले बनाएको अस्मिता यो आँखा अघि भत्किँदा, घर अगाडि आना छैन सपना भो 10 बिघा, गुन्द्रुक फुस्सो उमाली दुई छाक घरमा टार्दा जनताले शास्ति भोग्नुपर्छ नमिलेसी
बा फुल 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 एकदम फ्रस्ट्रेसन त फ्रस्ट्रेसन नै छ, तर एकदम अन के अरे टु the point खालको मतलब दामी भनेको छ यार होइन। अनि म्युजिक पनि सिम्पल गइरहेको छ, मेन फोकस भनेको त्यो भोकल लिरिक्सलाई नै छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि अन the spot छ। अब मतलब जुन भिडियो त अब त्यो जेन्जी आन्दोलनकै भइहाल्यो होइन, मतलब जस खतरा छ यार, वर्डिङहरू दामी छ।
हिजो 17,000 मार्दा नरसाएको त्यो आँखा आज भक्कानिँदै छौ रे तिमी सत्ताबाट हार्दा। यो गीत होइन भाइ, यो त इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको।
बा
यो गीत होइन भाइ, यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो। गीत होइन भाइ, यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म।
ठिक छ यार, मतलब एकदम क्याची होइन, जस मतलब टुकी टुकी भनेर किन भन्छ भने चाहिँ अब म बुझ्दैछु है। दामी छ यार ब्रो यार।
झिकिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो। के यही हो र औचित्य ल्याउनुको गणतन्त्र? के यही हुनलाई मर्या थिए अमर सिंह बलभद्र? किन कोही युवा नि मान्दैनन् आज आफ्नै घर बस्न? जाउ विमानस्थल तिमी देख्छौ आँसु छ र पष्ट यिनको हातमा देश बिदानी ताक्छन् आना रोपनी, देश बिरामी भएको छ उसको
पछाडि त इलेक्ट्रिक गिटार पनि ट्या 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 त्यो पनि कस्तो मजाको दिइरहेको छ यार।
पुरमा हो कति अराजकता हो कति कुर्सीको भोक कति, पेच मात्र छैन नत्र राजा भाषा जो पनि। केपी अनि सेरे सबको कार्यकाल हेरे कति धारा
बा एकदम ठाडै दिएछ, नामै लिएर भनेको छ ब्रो होइन। मतलब अप्ठ्यारो नपरोस्, किनकि कस्तो भन्दाखेरि चाहिँ हामीले जस्तै एज अ युट्युबर भनौँ या सिङ्गर भनौँ या ऱ्यापर, मतलब जो पनि एउटा भनौँ न कन्टेन्ट क्रिएटरले चाहिँ सिधै अब नेताहरूको नाम लिएर भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्ने टाइपको कुराहरू छ अब है। अब हुन त गणतन्त्र रे लोकतन्त्र रे खोइ के के तन्त्र हो तै पनि होइन, हुन्छ नि फ्रिडम अफ स्पिच छैन भने तर ब्रोले त नाम लिएर तोकेर भनेको छ। आर्ट हो ब्रो यार, आर्ट हो, जो हाम्रो सपोर्ट छ यार, दामी ब्रो, दामी दामी।
फेरि कति हस्ताक्षर निकेरै आए मारबाडी भेले हाम्रो हार माथि खेले, खासमा कालो
मारवाडी भेले आयो सही छ ब्रो, सुन्नु न।
दाल दियो दाल माथि के के कार्यकाल हेरे कति धाराहरू फेरि कति हस्ताक्षर निकेरै आए मारबाडी भेले हाम्रो हार माथि खेले, खासमा कालो होइन दाल दियो दाल माथि के के न त कारबाही झेले, ढाका टोपी लाका कैदी अधिकार मिचे जनताको जीवन भयो खैनी, कसरी गर्ने सामना जब आफ्नै थिए बैरी। तिमी सुन चित्कार रुँदैछन् दिदी बहिनी, हामी खान्नौ त्यस्तो शपथ मात्र सिकाउनेछौ सबक, खुन उम्लेर नि डढिसक्यो कालो भाछ रगत, पैसाले बन्या जगतभित्र पाइलै पछि नगद, यस्तो चलिरहेको सहरमाथि घन्टाको रहर कति भयो वर्ष महिना कति भयो दिन हप्ता, यो हो जनताको
बा त ठिक छ। जुन हिसाबले ब्ल्याक एन्ड व्हाइटले चाहिँ भिडियो बनाएको त्यो पनि ठिक लागिरहेको छ, किनकि भन्दाखेरि होइन अब भिडियो त देखिरहेको तर अलिकति ब्ल्याक एन्ड व्हाइटले चाहिँ अब किनकि त्यो कुरा अब सबै नेपालीहरूलाई चाहिँ दिमागमा एकदम यस्तो तालले एउटा काइन्ड अफ ट्रामा भइसक्यो कि होइन, त्यो हुन्छ नि त्यो फुटेजहरू त्यो देख्दाखेरि नि एउटा काइन्ड अफ एउटा हुन्छ नि पुरानो पुरानो कुनै घाउ कोट्या जस्तो टाइपको, त्यो भएर ब्ल्याक एन्ड व्हाइट गर्दा पनि ठिक छ यार, मतलब होइन ठिक छ, ठिक छ ब्रो, ठिक छ, दामी।
खाएर डकारेको बदला सोच कस्तो थियो भूगोल आज कस्तो भाषा नक्सा, हाम्रो जीवन भन्दा छोटो छ नि तिमीहरूको सत्ता। अब भन्लान् मलाई बढी किन बोलिरहेको त, म भन्छु मनको
यो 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 पार्ट यो पनि क्या खतरा कि तिमीहरूको सत्ता भन्दा नि मतलब हाम्रो जीवन चाहिँ तिमीहरूको सत्ता भन्दा नि कम छ मतलब होइन भने दामी लाग्यो।
खाएर डकारेको बदला सोच कस्तो थियो भूगोल आज कस्तो भाषा नक्सा, हाम्रो जीवन भन्दा छोटो छ नि तिमीहरूको सत्ता।
हाम्रो जीवनभरि भन्दा छोटो छ तिमीहरूको सत्ता है।
भन्लान् मलाई बढी किन बोलिरहेको त, म भन्छु मनको भडासलाई खोलिरहेको म। कतिले धोबी खाएको छ, शरीरमा गोली खाएको छ, खासमा सबसे ठुलो अपराधी ओली भएको छ। के को बुढा के को
बाफ्रे सिधै ओली भएको छ भनेर खतरा दिएछ ब्रो दामी।
युवा यहाँ छैन कोही नि गतिलो, खान पाए पुग्छ चिन्ता छैन राष्ट्रप्रतिको। भए कति शहीद यिनको थोप्रा अझै हँसिलो, यी मानव रूपी दानवलाई के लाग्छ
है अहिलेसम्म पनि मान्छे चाहिँ हँसिलो यस्तो यस्तो गरिसक्यो भनेर यहाँ खतरा दिएछ ब्रो यार।
श्राप सती जसले खाए गोली ज्यानमाथि नै आत्मा भए निडर, जेन्जी जेन्जी भन्दै नहिँड त होइनस् कुनै लिडर, घोडा थाकेर के काम जब पुग्या छैन शिखर, यहाँ कसैको भयो निधन र कसैले पायो जीवन। म झन्डा बोकी आउँछु तिमी नारा लिएर आउनु, मरेका ती शहीदहरू सबले तारा लिएर आउनु। देख्न सकेन यो सरकारले बलिदान तिम्रो, तर यो पटक चाहिँ रगत अलि गाडा लिएर आउनु। गीत होइन भाइ यो त
अब त रगत लिँदाखेरि लिएर आउँदाखेरि पनि गाडा लिएर आउनु रे कस्तो हेभी छ ब्रो, हेभी यार, लास्टै हेभी यार।
इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो। गीत होइन भाइ यो त इतिहास हो, सबै भोटदेखि नोटसम्म बिकिरहेको।
इतिहास हो
यो गीत होइन भाइ यो त इतिहास हो, एउटा नागरिकको कलमले झिकिरहेको हो।
नागरिकको कलमले जितिरहेको अरे दामी दामी। यो ब्रो छ नि, यो ब्रो यो हाँसिरहेको टाइपको छ नि, यो मर्या होइन खास गरी उसको चाहिँ फोटो राख्दैछ। एनिवे जस्ट दामी छ, दामी ब्रो, बबाल बबाल बबाल, दामी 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 बबाल, यस्तो दामी होइन, दामी लाग्यो मतलब होइन, ठिकै हुन्छ जस्तो लागेको थियो, ठिक ठिक होइन, लास्टै दामी नै, लास्टै ठिक ठिकै ठिक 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 ठिकै रहेछ कि, एकदम बबाल ठिक रहेछ, दामी रहेछ भन्नु खोजेको। हल्का पहिला सुन्दै जुन भोकल र अलिकति गीत अलिकति हल्का मिक्स अलिकति हुन्छ नि के के नपुग्या हो कि जस्तो फिल भयो मलाई चाहिँ अडियो क्वालिटीमा चाहिँ होइन। अलिकति हुन्छ नि मतलब अलिकति के नमिलाइ के नमिलाइ जस्तो लाग्यो, तर खोइ अब I don't know, मलाई चाहिँ त्यस्तो लाग्यो होइन।
तर त्यो बाहेक अरू सब ठिक छ, दामी। मतलब एरेन्ज, मतलब बिटहरू होइन, भोकल जुन लिरिक्सहरू एकदम हेभी। भिडियो त अब त्यही जेनजी आन्दोलनको ब्ल्याक एन्ड व्हाइटमा राखेको झन् दामी लाग्यो मलाई होइन। सो ओभरअल दामी लाग्यो ब्रो, एकदम दामी दामी। जस अब जुन तरिकाले चाहिँ विषयवस्तुहरूलाई चाहिँ भनिएको छ होइन, मतलब सही हो। जस अप्ठ्यारो नपरोस् ब्रोलाई, जुन चाहिँ अब नेताहरूको नामै ल्याएको छ, नेताहरूको त नाम त लिनै पर्छ यार, अब तिनीहरू के भन्ने यार, गाली गरिदिउँ क्या, मुख छाडिदिउँ। And just if I had to rate this song on 5 है, कडा दिएँ मैले यार, 4 कडा, 4 दामी बबाल मजा आयो यार। यस टुकी टुकी भनेर किन भनेको रहेछ भने टुकीको चाहिँ लाइक हुन्छ नि त्यो टुकीमा त आगो त्यो बल्छ नि त होइन, समथिङ क्यान्डल टाइपको, त्यो रापै खतरा रहेछ है, त्यो भएर जस दामी बबाल यार, बबाल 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 दामी। यस ऱ्यापर सिन दामी छ ब्रो, मतलब सिन मतलब नेपपमा टुकीको होइन सिन टाइपको हुन्छ नि, सिन भन्ने बुझिहाल्यो नि यार केटाकेटीहरूले होइन, त्यही हो मतलब दामी छ, दामी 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 दामी। सो या अब इन the future पनि टुकीको गीतहरू आयो भने चाहिँ लाइक सुनिन्छ, सुन्नुपर्छ, दामी छ यार ब्रो, सपोर्ट गर्नुपर्छ अरे होइन, म अरूलाई मात्र मलाई पनि सपोर्ट गर्नुपर्छ अरे होइन, समथिङ लाइक that. Anyway मतलब यसो लाइक साइक गरौँ होइन, सब्सक्राइब गरौँ, यस्तै टाइपको भिडियोहरू म ल्याउने कोसिस गरिरहेको छु, धेरै भ्युज नगए तापनि। एनिवे होइन, so yeah with that note I will be signing off for now and I will probably see you on my next video. Till then everyone take care of yourself. This is Bodol signing off for now. Ciao.